नै रहन्छ, त्यो वञ्चनको धारै हुँदैन। त्यसो भएको हुनाले आफूलाई सुसज्जित पार्ने, कुन संस्थामा लाग्यौँ, किन लाग्यौँ, नेपाल विद्यार्थी संघ के हो भन्ने कुराका बारेमा हामी जानकार भएनौँ भने हामी अगाडि बढ्न सक्दैनौँ। हाम्रो घोषित उद्देश्य पुरा हुँदैन, हाम्रो घोषित लक्ष्य पुरा हुँदैन। त्यसैले हामीले आफूलाई तयार पार्ने कामका निम्ति प्रशिक्षण कार्यक्रमको आयोजना बेला बेलामा गर्छौँ। गिद्धको उमेर सामान्यतया 80-85 वर्ष हुँदो रहेछ। गिद्ध हामीले गिद्ध देखाएका छौँ। गिद्धको 40 वर्ष उमेर पुगेपछि चुच्चो काम नलाग्ने हुँदो रहेछ, सिनो लुच्नै नसक्ने, मासु खानै नसक्ने। अनि उसले अलि माथि डाँडामा गएर ढुङ्गामाथि बसेर चाहिँ हप्तौँसम्म चुच्चो उद्याउँदो रहेछ। चुच्चो उद्याउँदाखेरि रगत पक्ष हुन्छ एकदमै। अब करिब करिब महिनौ ऊ भोकै बस्नुपर्छ। तर जब महिनौपछि फेरि नयाँ पालुवा पलाउँछ, चुच्चो फेरि पुरानै अवस्थामा चाहिँ धारिलो हुन्छ अनि उसको फेरि बाँकी 40-45 वर्ष ऊ बाँच्दो रहेछ। यो काम एक प्रकारले चुच्चो उद्याउने काम पनि हो। ने.वि. संघको चुच्चो अलि उद्याउनु पर्ने आवश्यकता छ, नेपाली कङ्ग्रेसको चुच्चो उद्याउनु पर्ने आवश्यकता छ। अरू पार्टीका साथीहरू, अरू सङ्गठनका साथीहरू मञ्चमा आएर घन्टौँ धारा प्रवाह बोल्छन्। सार्वजनिक ठाउँमा उनीहरूलाई दिएको भूमिकामा उनीहरू चाहिँ एकदम प्रभावकारी रूपबाट प्रस्तुत हुन्छन्। टेलिभिजनमा आउँदा पनि उनीहरूको प्रस्तुति प्रभावकारी हुन्छ, अथवा चाहिँ नि सभा समारोहमा उनीहरूको उपस्थितिले प्रभाव जमाउँछ, किनभने उनीहरू राम्रो बोल्छन्, राम्रो उनीहरूको चाहिँ नि पर्फर्मेन्स अथवा कार्य सम्पादन राम्रो हुन्छ। त्यसो भएको हुनाले चाहिँ आफ्नो कार्य सम्पादनलाई राम्रो बनाउनका निम्ति गरिने आधारभूत तयारी के हो भन्दा त प्रशिक्षण हो। र यो तालिम दिने भन्छन् नि, मान्छेलाई तालिम दिने भन्ने कुरा चाहिँ त्यति सुहाउँदो कुरा लाग्दैन मलाई। तालिम त अरू अरूलाई दिन्छौँ नि हामी, बाँदरलाई दिन्छौँ तालिम, त्यसपछि अरू जनावरको म नाम लिन चाहन्न, अरू जनावरहरूलाई तालिम दिन्छौँ हामी, सुगालाई तालिम दिन्छौँ हामी। सुगाले कति राम्रो, तर उसले जे तालिम दियो त्यो मात्रै बोल्छ। मान्छे त्यो कोटीको प्राणी होइन। मान्छेभित्रको क्षमतालाई उजागर गर्ने, तिमीभित्र क्षमता छ, तपाईँभित्र क्षमता छ भनेर त्यो सम्झाइदिने, स्मरण गराइदिने, क्षमतालाई उजागर गर्ने। मान्छेमा भगवान बन्ने क्षमता छ। राजाको छोरो होइन, शुद्धोधनको छोरो भगवान बनेको गौतम बुद्ध, सिद्धार्थ गौतम 29 वर्षको उमेरमा दरबार छोडेर 35 वर्षको उमेरमा बुद्धत्व प्राप्त गरेको कसले भन्दा सिद्धार्थ गौतमले, एउटा युवराजले मान्छेबाट भगवान भएको। भने मान्छेबाट भगवान हुने क्षमता हरेक व्यक्तिमा छ। स्कुल पढ्दाखेरि आमालाई, गार्जियनलाई चिठी लेखे स्कुलका शिक्षकहरूले कि तिम्रो छोरालाई नपढाए हुन्छ, अब पढ्न लायक छैन, अब यसलाई पढाएर तिमी समयको व्यर्थ खर्च नगर, पैसाको खर्च नगर भनेको होइन। अल्बर्ट आइन्स्टाइनलाई संसारका महान वैज्ञानिक भए, उनीभित्र भएको क्षमतालाई राम्रो परवरिस, राम्रो परिवेश हामीले दिन सक्यौँ भने एउटा व्यक्तिभित्र अपार क्षमता छ र त्यो अपार क्षमतालाई हामीले चाहिँ राम्ररी चाहिँ उजागर गर्न सक्यौँ भने, त्यो प्रतिभाको, त्यो क्षमताको प्रस्फुटन भयो भने उसले धेरै उन्नति र प्रगति गर्न सक्छ। त्यसका निम्ति चाहिँ एउटा गुरु चाहिन्छ, एउटा गुरुकुल चाहिन्छ र एउटा मार्गदर्शक चाहिन्छ, एउटा पथ प्रदर्शक चाहिन्छ। र प्रशिक्षण भनेको चाहिँ पथ प्रदर्शन हो, बाटो देखाउने। हरेकमा क्षमता छ, हरेकमा योग्यता छ भनेर चाहिँ पथ प्रदर्शन गर्ने एउटा चाहिँ कर्म हो, एउटा चाहिँ कार्य हो भन्ने मलाई लाग्छ। साथीहरू, यहाँ बहिनीहरू, छात्रा बहिनीहरूलाई मैले देखिरहेको छु अगाडि पछाडि मिसिएर। अघि एउटा हुल गयो, यसो लक्षण चाहिँ नि देखेन कि क्या हो, यो धेरै गतिलो कार्यक्रम हुन्छ कि हुँदैन भन्ने लागेर मैले देखेँ, पछाडि एउटा हुलै निस्किएको थियो, आएको मैले देखाएको छैन। बहिनीहरू, मैले तपाईँहरूलाई विशेष धन्यवाद दिन्छु आज। किन दिन्छु भने भारत अहिले चन्द्रमामा चन्द्रयान पठाउने चौथो चाहिँ राष्ट्र भयो। सोभियत सङ्घ, अमेरिका, चीनपछि दक्षिणी ध्रुवमा चन्द्रयान अवतरण गराउने चौथो राष्ट्र भयो। तपाईँहरूलाई थाहा छ, त्यो चन्द्रमामा यान अवतरण गराउने टोलीको नेता को थियो? टोलीको नेता रितु कारिधाल श्रीवास्तव, लखनऊ निवासी एउटी महिला। त्यो वैज्ञानिकहरूको टोलीको नेता चाहिँ नि रितु कारिधाल श्रीवास्तव, लखनऊ निवासी, भारतीय वैज्ञानिक टोलीकी पनि नेता, वैज्ञानिकहरूकी वैज्ञानिक रितु श्रीवास्तव, बीचको नाम नभनौँ, रितु कारिधाल श्रीवास्तव। त्यसैले हरेक व्यक्तिमा कति क्षमता हुँदो रहेछ त। पुरुषहरूलाई पनि नेतृत्व गरेर एकजना महिलाले एकजना चाहिँ नि फिमेलले चाहिँ चन्द्रमामा चन्द्रयानलाई अवतरण गराउने सफलता प्राप्त गरिन् केही दिन अगाडि। त्यसका लागि चाहिँ भारत आज गौरव गरिराखेका छ, हामी बधाई दिइराखेका छौँ। त्यसैले सबै छात्रा जो हुनुहुन्छ बहिनीहरू सबैलाई म एकपल्ट धन्यवाद पनि दिन चाहन्छु कि तपाईँहरूले पनि त्यो एम राखेर, त्यो लक्ष्य राखेर आफूलाई साधनाबाट, मेहनतबाट, प्रयत्नबाट, निरन्तरको चाहिँ कसरतबाट तपाईँहरू अगाडि बढ्नुहोस् र आफ्नो जुन विषयमा तपाईँहरू अहिले अध्ययन गरिराख्नु भएको छ, जुन शिक्षण संस्थामा अध्ययन गरिराख्नु भएको छ, जुन कलेजमा अध्ययन गरिराख्नु भएको छ, त्यो पढाइलाई पहिलो प्राथमिकता दिएर फोकस अन your duty, आफ्नो ड्युटीमा केन्द्रित भएर पहिलो ड्युटी के हो भने पढ्ने ड्युटी हो। ने.वि. संघको इतिहास, यसको सिद्धान्त, यसको झन्डा, यी सब कुरा म आउँदैछु। मैले खालि तपाईँहरूलाई, तपाईँहरूभित्र अपार क्षमता छ, तपाईँहरूले त्यो कामलाई चाहिँ फोकस गरेर काम गर्नुहोस् भनेर भन्नु खोजेको हुँ। एउटा त्यो सार्पेनिङ my x, यदि तिमी मलाई 6 घन्टा चाहिँ नि बन्चरो के भन्छ रुख काट्ने समय दिन्छौ भने 4 घन्टा बन्चरो उद्याउन खर्च गर्छु उनले भनेको रहेछन्। र यो बन्चरो उद्याउने जस्तै हो यो प्रशिक्षण भनेको। हामीले सोभियत निर्वाचन लड्नु छ, हामीले पार्टी निर्वाचनमा पार्टीलाई सघाउनु छ, हामीले नेपाल विद्यार्थी संघका सदस्यहरू बढाउनु छ, हाम्रो सङ्गठनलाई सुदृढ बनाउनु छ, ने.वि. संघको विचार फैलाउनु छ, हामी प्रजातन्त्रमा विश्वास गर्छौँ, लोकतन्त्रमा विश्वास गर्छौँ, हाम्रो विचार र सिद्धान्तको प्रचार गर्नु छ। त्यसैले हामी सबभन्दा पहिला आफूलाई तयार गरौँ। जस्तो कि हामी बिहान उठेर नुहाइ धुवाइ गर्छौँ र दिनभरिको कामको लागि तयार हुन्छौँ आफू, होइन? ने.वि. संघले नुहाइ धुवाइ नगरेको निकै सदस्य साथीहरूमध्येबाट एकजना को आउनुहुन्छ? यहाँको एकजना आउनुहोस् त, को आउनुहुन्छ? केन्द्रीय सदस्य को? सिनियर को? सिनियर आउनुहोस् त, सिनियर को? सिनियर को अहिले आएको गोपालजी आउनुहोस्। ने.वि. संघको काम गरेको हिसाबले सिन गोपाल आउनुहोस्। यो डोरी खोलेर, यो गाँठो खोलेर हो, एउटा औँलामा बाँध्नुहोस्, यो औँलामा बाँध्नुहोस्, बाँध्नुहोस्। अब तपाईँ कसलाई यो डोरी दिन चाहनुहुन्छ भन्ने सुविधा तपाईँसँग छैन, किनभने केन्द्रले सिधै जिल्लालाई दिनुपर्छ, प्रदेशलाई अहिले संरचना छैन। त्यसैले सरोजी आउनुहोस् त, अलि पर, अलि टाढै हुन्छ नि केन्द्र र जिल्ला, होइन? अब डोरी बाँध्नुहोस् त, यो औँलामा बाँध्नुहोस्, औँलामा बाँध्नुहोस्, बाँध्नुहोस्। अब यो डोरी उहाँलाई दिनुहोस् भनेर मैले भने पनि गोपालजीले के भन्नुभयो भने यो डोरी तपाईँले उहाँलाई किन दिनुभयो?
तपाईँले दिने भनेर अप्सन चाहिँ नभएर
अप्सन नभएर अरू साङ्गठनिक कारण के हो?
हो। साङ्गठनिक केन्द्रको मात्र दिनुपर्ने जिल्ला भएको हुनाले जिल्ला।
धन्यवाद। अब सरोजजीलाई मैले ओपन छाड्छु, डोरी कसलाई दिने तपाईँले आफै यो सुरुवातबाटै थाहा पाइसक्नुभयो होला डोरी कसरी वितरण गर्ने। अब यो डोरी तपाईँले दिनुहोस्, कसलाई दिने हो, आफू नछोड्नुहोस् र बाँकी डब्लो बाँध्नुहोस् उता। कसैले सहयोग गरिदिनुहोस्, एकजना कसले सहयोग गर्ने? एकजना ठिक छ, उहाँले आफै दिनुहुन्छ। अलि परे बस्नुहोस्, जहाँ जहाँ खुसी छ त्यही बस्नुहोस्, आफ्नो ठाउँ छोड्नु हुँदैन। अब उहाँलाई किन दिनुभयो?
यसको यो डोरीको ऊ अनुसारले चाहिँ लगभग यहाँ डोरी धेरै देखियो। अनि होइन, यस्तो हो, अलिकति डोरीको सङ्ख्या धेरै देखियो, यो डोरीको दूरी कहाँसम्म पुग्छ भन्ने हेतुले चाहिँ पास गर्दै गएको भन्ने कुरा औँल्याउन चाहेँ।
कोसिसका लागि धन्यवाद। अब त्यसपछि के नाम तपाईँको? तपाईँ के हुनुहुन्छ नेवी सङ्घमा?
नेवी सङ्घमा पहिले थियो, अहिले चाहिँ पार्टीको सहसचिव।
सरोजजीले नेवी सङ्घबाट डोरी पार्टीलाई दिइसक्नुभयो होइन?
हजुर, मनिष न्यौपाने।
नाम के हो? मनिष न्यौपाने।
न्यौपाने।
अब तपाईँले डोरी अर्को साथीलाई दिनुहोस्। यो डोरी चाहिँ पार्टीको साथीले लिने होइन है, ने.वि. संघको साथीहरूले। हातमा बाँध्नुहोस्, बाँध्नु भयो, दिनुहोस् न। उहाँलाई किन दिनुभयो? यति धेरै साथीहरूमध्ये उहाँलाई नै किन छान्नुभयो?
उहाँलाई छान्नुको कारण चाहिँ उहाँ चाहिँ ने.वि. संघमा निरन्तर काम गरिराख्नु भएको एउटा युवा पनि हो र ने.वि. संघलाई भोलिको दिनमा एउटा मुकामसम्म पुर्याउँछु भन्ने एउटा इच्छा राख्नु भएको कारणले उहाँलाई दिए।
धन्यवाद मनिषजी। अब तपाईँले फेरि यो डोरी के नाम हो?
विजय हजार।
नेवी सङ्घ के हुनुहुन्छ? सुकुना बहुमुखी क्याम्पसको इकाइ उपसभापति। अब डोरी तपाईँ कसलाई दिन चाहनुहुन्छ? औँलामा बाँधेर, आफ्नो औँलामा बाँधेर। ल कसलाई? ल कसलाई हो? कसलाई? मदन भण्डारी। उहाँलाई चिन्नुहुन्छ राम्ररी? कसरी चिन्नुहुन्छ, किन दिनु?
मेरो चाहिँ हाम्रो इकाइ चाहिँ सचिव हो होइन। एकाडेमीमा नेपाल विद्यार्थी सङ्घमा मैले सञ्जाल गर्दै जाने क्रममा चाहिँ अब भोलि कहाँसम्म होइन तल्लो लेभलसम्म चाहिँ ने.वि. सङ्घलाई पुर्याउने अर्थमा चाहिँ मैले सचिवलाई।
धन्यवाद। अब भाइ सचिव भाइ, ल अब अर्को छान्नु भयो, कसलाई दिने? कसलाई? ल कसलाई बहिनीहरूलाई? पूजा। ल डोरी बाँध्नुहोस्, डोरी बाँध्नुहोस्, कसलाई दिने सोचिराख्नुहोस् है, म आउँछु। अब मदन भाइले पूजा बहिनीलाई नै डोरी किन दिनुभयो?
यो वास्तवमा चाहिँ अलिकति सुरुवातीबाटै गलत हुँदै आयो कि जस्तो मलाई लाग्यो अहिले चाहिँ, किनभने यो चाहिँ केन्द्रबाट जिल्ला, जिल्लाबाट इकाइ हुँदै जानुपर्छ कि भन्ने मेरो बुझाइ त थियो। अब मेरो हातमा अलिकति चाँडै आइपुग्यो, त्यही भएर मैले चाहिँ उहाँलाई जिम्मा लगाएँ।
अनि उहाँलाई नै किन दिनुभयो?
उहाँलाई अब एउटा अलिकति समावेशी पनि होस् भनेर मैले महिलालाई जिम्मा लगाएँ।
ए, अरू समावेशी बाहेक अरू उहाँको योग्यता?
योग्यता पनि छ।
समावेशी पनि हो, योग्यता पनि छ भन्नुभयो। अब तपाईँले कसलाई दिनुहुन्छ डोरी? औँला बाँध्नुहोस् है, एउटा औँला। कसलाई भन्नुहोस् त, नाम भन्नुहोस् त। के लाउने? ब्ल्याक कलरको ड्रेस लाउने बहिनीलाई। तपाईँ के नाम उहाँको? ए ल, ट्रेनिङमा नचिने पनि यो प्रशिक्षणमा आएको ने.वि. संघकै साथीलाई दिनु। ती छात्राहरूको सङ्ख्या बढाउनलाई।
महिलाहरूको सङ्ख्या पनि वृद्धि होस्, महिलाहरूले पनि केही गर्न सकुन् भन्ने किसिमले नै महिला सङ्घलाई दिएको। मेरो नाम पूजा अधिकारी।
नेवी सङ्घ के हो?
ने.वि. संघ सुकुना बहुमुखी क्याम्पस उपसभापति।
सुकुना बहुमुखी क्याम्पस उपसभापति। ल डोरी औँलामा बाँध्नुहोस्, अर्को आउँछ है डल्लो, डल्लो ल्याइदिनुहोस् है। तपाईँले उभिनुहोस् सबभन्दा पहिला, औँलामा बाँध्नुहोस्, त्यसपछि बाँध्नुहोस् र एउटा साथी छान्नुहोस्। सजिलो काम, केही गाह्रै छैन।
बलिदान दिनुभएछ लोकतन्त्र प्रजातन्त्र ल्याउनको लागि। र यो ने.वि. संघ मात्रै यस्तो संस्था हो जो यो मुलुकमा सङ्घर्ष गरेर स्थापित भएको संस्था हो। यो यसलाई मान्यता थिएन, तर नेपाल विद्यार्थी सङ्घले सर्वोच्च अदालतबाट मुद्दा जितेर नेपाल विद्यार्थी संघ भएको हो। अरू भातृ सङ्घ जस्तो नेपाल विद्यार्थी संघ होइन। त्यसैले तपाईँहरूले के बुझ्नु पर्यो भने हामी त्यो नेपाल विद्यार्थी सङ्घको सदस्य हौँ या सिपाही हौँ र हामीले भोलि यो मुलुकलाई बनाउनु छ, यो मुलुकलाई सही निर्देशन र सही दिशा दिनुपर्छ भन्ने मान्यताका साथ, निष्ठाका साथ अगाडि बढ्नुहुनेछ भन्ने तपाईँहरूलाई म अनुरोध गर्न चाहन्छु।